हेलो नमस्ते guys, welcome back to my channel Anup Lepcha ब्लगमा तपाईँलाई स्वागत छ फेरि पनि है। अन्त आज धेरै दिन बादमा हामी फेरि यसरी ब्लग बनाइरहेको छौँ। अन्त आज चाहिँ मर्निङ टाइम आज, अनि हाम्रो आफ्टरनुन ड्युटी, आफ्टरनुन चाहिँ हाम्रो ड्युटी भएको कारणले गर्दा हामी सबैजना साथीभाइहरू यसरी है रुममै हामी चियाहरू बनाएर चियाहरू खाँदै बिस्कुटहरू खाँदै केटाले
त त्यसको हुँदैन।
रस ल्याएको रहेछ हो, एक प्याकेट बिस्कुटहरू ए हो।
चाहिँ खतम भयो है।
अन्त अब हामी चाहिँ ड्युटी टाइम पाएको छ। ड्युटी चाहिँ हाम्रो तपाईँको 1 बजीदेखिको हुन्छ र अहिले 12 बजिरहेको छ। र हामी एकछिन चाहिँ भिडियो सिडियो बनाएर आजको भ्लगमा हाल्नेछौँ। आज चाहिँ नयाँ भ्लग हुनेछ मेरो। तपाईँलाई फेरि पनि स्वागत छ है। तपाईँलाई को कोलाई मनपर्छ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हुन्छ हुन्छ, अब हामी ड्युटीतर्फ लागेको छौँ है। आज जाडो छ, ए तातो तातो लुगा लगाएर हिँड्नुपर्छ है। दार्जिलिङमा चाहिँ अलि पनि जाडै नै छ यो टाइममा पनि है। यो जुन मे महिनामा पनि, मे महिनाको लास्टमा आज
होइन, त्यसको लागि
जाडै छ। अन्त हामी चाहिँ अब यो रुम लक गरिकन चाहिँ यहाँबाट
लागेन त गएको पछि उल्टा थियो तपाईँ हेर्नु नि
रुम लक गरेर चाहिँ हामी चाहिँ ड्युटीतर्फ जान्छौँ। राजा चाबी तेरे पास, चाबी लक कर त भाइ इसको,
तिमी करोडपति भएन कहाँ राखेछ
लक कर भाइ इसको। ल गाइस, हामी चाहिँ अब यो ड्युटीतर्फ केटाहरू सबैजना रेडी भएर अब निस्किसकेको छ हो।
चाबी छैन ढाडी लाउनु पऱ्यो गएर।
अब दिहाडी कमाउनु पऱ्यो, लगाउनु पऱ्यो। अन्त यो चाहिँ हाम्रो रुम हो।
हो नि त राजा,
अन्त यहाँ हाम्रो रुममा चाहिँ यस्तो प्रकारले देख्छ है।
ट्याक्कै
यताभित्र चाहिँ हाम्रो रुमहरू हो। अन्त यहाँदेखिको बाहिरको नजारा चाहिँ यस्तो मजाको छ, चिसो मौसम एकदमै है।
पानीलाई स्वागत गर्नु लागि
यहाँ ड्युटी जाने बेलामा अब पानी पनि पऱ्यो।
Wow, very nice.
ओ Sunny safe, के छ हालखबर?
एकदम केटाहरूको मजा राखिदिनु पऱ्यो भने
ठिक छ है। ए हामी चाहिँ यसरी ड्युटी ल यहाँ पनि छ केटाहरूको रुम हो।
गएर हावा है।
यहाँ चाहिँ ताला लागेको छ छैन केटाहरू। ल अब लाग्यो हामी चाहिँ ड्युटीतर्फ। दार्जिलिङको एकदम वेदर राम्रो छ, चिसो मौसम छ।
We
ए यो चाहिँ दार्जिलिङमा काम गर्दा चाहिँ आफ्नो गाउँकै एकदमै के अरे गाउँको याद आउँछ, गाउँमै जस्तो उकालो पहाड बाटोहरू यस्तो खालको जग्गाहरू छ हो। घरमै भएको जस्तो फिलिङ आउँछ, गाउँ घरमै भएको जस्तो फिलिङ्स आउँदो रहेछ।
होली का लास्ट दिन है, 25 तारिक हो ना।
बर्खा लागेछ होला के त है।
होला रहेछ नि। भयो।
यो ओह्रालो गयो भने कहाँ जान्छ अरे? यो ओह्रालो चाहिँ सिङताम जाने बाटो है सर। यो यहाँबाट ओह्रालो गयो भने चाहिँ सिङताम जान्छ। हामी चाहिँ यहाँबाट चट्टै उकालो, यो चाहिँ सिङताम जाने रोडहरू। जाडो जाडो गरम गरम।
भर्खर उठेर आएको जस्तो चिङ के पो भयो त मलाई।
यो ओह्रालो चाहिँ सिङताम अरे।
सिङतामको बाटोमा
सिङतामको बाटोमा हामी चाहिँ यात्रा गर्दै भन्नु भएन। अनि यो माथि चाहिँ तपाईँहरू साथमा चाहिँ एकजना भाइ बेङ्गाली बाबु पनि छ, ऊ गुट्का खाँदैछ, गुट्का। ए चल्बिना रे।
गुटखा खानुपर्छ, तागत बढ्छ।
जाडोमा
यो बेङ्गाली भएर पनि केही छैन, तर पनि नेपाली मजाले बोल्छ यो, एकदमै स्पष्ट छ यसको नेपाली, राम्रो छ।
तिम्रो चाहिँ हो।
ए केटाहरू हामी है, कोही इन्डियनमा काम गर्ने, कोही चाइनिजमा काम गर्ने, कोही कन्ट्रीमा काम गर्ने, यस्तो चाहिँ हाम्रो लाइफ चाहिँ, हाम्रो लाइफ स्टाइल यस्तो छ केटा हो साथी हो।
यसको 250 को 550
सेफ भन्छ हामीलाई है।
नाङ्गो फेरि पानीहरू लग्यो भने लौदस, फेरि रिटर्न लग्यो भने पनि लौदस, 4 महिना पनि पुऱ्याउनु भयो भने टप्ने।
अब गएर ड्युटी गर्नुपर्छ 10-11 घन्टा, त्यहाँबाट आएर मात्रै रुममा रेस्ट गरेको हुन्छ। टाढो जानु परेको छैन, दार्जिलिङमै भएको कारणले गर्दा मजा मजा लाग्छ हामीलाई काम गर्नु।
अब चाहिँ हामी यहाँ रोडमा आइसकेको छौँ। इन्सुल हाल्नु भनेको बहुत महँगो रहेछ इन्सुलको दामै। हाम्रो केटाहरू चाहिँ यहाँनिर गएर यसरी डियर लटरी काट्दो रहेछ। गुड न्युज अरे 45,000 पनि परेको रहेछ त, कसैको 45,000 पनि परेको रहेछ त। टिकट नम्बर रहेछ, टिकट नम्बर रहेछ 651481। 45 लागेको रहेछ हौ, कहिले लागेको यो
हिजो मेरो तारिक होइन नि, तारिक।
है? राजा क्या लिएर आए? ओ भाइ क्या लिएर आए भाइ? लटरी लिएर आए? कितने का? 150 का। वाह, कमाई तो इसका है भाई, लॉटरी भी ले रहा है 150 का भाई। गुटखा मुंह में डाल रखा है भैंस क्या, कितना कमा लेता है यार, बाप रे बाप। अनम यो ग्रे कलरको ठुलो बिल्डिङ देख्दै गर्नुभएको छ, यो चाहिँ होटेल हो उडान मैत्री, जहाँ चाहिँ हामी काम गर्छौँ। अनि यो साइडमा चाहिँ टुरिस्टको भिड छ एकदमै, बाटो सानो है, टुरिस्टको घचाघच। यो चाहिँ एनपी कलेजको गेट हो, यहाँभित्रबाट चाहिँ कलेजभित्र है, गेट नम्बर 1 रहेछ। अन्त जस्ट अलिकति अगाडिपट्टि चाहिँ होटेल उडान मैत्री, जहाँ चाहिँ हामी जब गर्छौँ है। अझै चाहिँ बाटो सानो, पार्किङको प्रब्लम। होटेलको इन्ट्री, हामी चाहिँ अलिकति ग्राउन्ड फ्लोर मुनिपट्टि जानु छ, बेसमेन्टपट्टि। अन्त जहाँ चाहिँ हाम्रो किचन छ। ए ल गाइस, हामी किचन आइसकेको छौँ। यो चाहिँ हाम्रो किचनभित्र हाम्रो यहाँ सर हुनुहुन्छ। नमस्ते है। यहाँ चाहिँ उहाँ चाहिँ रेस्टुरेन्टको म्यानेजर हुनुहुन्छ। भित्र
ओरिजिनल पनिर त आउँदैन नि त। त्यो पनिरहरूले मासु साइड लाग्दैन।
गरम गरम पो भयो त भित्र बस्दा त,
दिल्लीतिर खान्छ नि हामीले पनिर,
अब गरम गरम पनि भयो हिँडेर आउँदाखेरि हो।
मासु खाँदैन, त्यो मात्रै खान्छ। कुखुराको मासु हराइ,
भित्र पनि खाले कोट लगाएर चाहिँ अब काम गर्नुपर्छ।
कुखुराको मासु बनाउँदाखेरि त्यो बनाउँछ कि पनिर पनि, पनिर खाने भने त्यो मात्रै, कुखुरा खाने भने कुखुरा मात्रै, अझै पनिर।
आज काम गर्नुपर्छ साथी हामी चाहिँ। हेलो गाइस, र आज यहाँ बर्थडे सेलिब्रेसन पनि भइरहेको छ रेस्टुरेन्टभित्र। ए सबैजना बर्थडे सेलिब्रेसनको लागि जाँदैछ यहाँनिर।
फटाफट।
Happy birthday to you. Bless you. Bless you. Happy birthday, dear Raji. Happy birthday to you. यो चाहिँ बर्थडे सेलिब्रेसन भइसकेको छ है भाइको है। तपाईँ यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो, होटेल हो, हेर्न सक्नुहुन्छ तपाईँहरू।
ओ खै ओ राजा
सेलिब्रेसन भइसकेको छ यहाँनिर है। ओ
राजा कस्तो खिच्छ कहिले उनीहरू
आएर चाँडो खिचाउँछ।
भनेर स्टेटस हालिरहेको चारैतिर छम्मा।
नाच्दैछौ, नाचिदेऊ नाचिदेऊ। यो चाहिँ हाम्रो किचन फेरि यता। ल गाइस यो है हाम्रो चाहिँ किचन। अन्त यहाँ फ्राई भइरहेको छ है।
भाइ भइरहेछ यतानिर।
यो चाहिँ सोया मलाई टिक्का भन्छ, सोया मलाई टिक्का।
यसलाई चाँप है सेप चाँप।
ए हाम्रो सेफले फ्राई गर्दैछौँ। यो चाहिँ यो मेरो सेक्सन हो, यो चाहिँ कन्टी के अरे चाइनिजको सेक्सन हो हो।
भ्लग बनाउनु सेप
अन्त यो हाम्रो चाहिँ यस्तो खालको कटिङहरू चाहिँ
देखाइदिनुहोस् पुरा किचन। क्यामेरा त दामी रहेछ सेप। कुन चाहिँ फोन अरे?
क्यामन 20 हो भिभो। ए यो चाहिँ चाइनिजको सेक्सन हेर्नु सक्नुहुन्छ भित्र।
इन्डियनमा देखाइदिनुहोस् कन्ट्री
र बाहिरको नजाराहरू राम्रो छ। आज बर्थडे भएको थियो केटाको आज है, भित्र सर्भिसमा केटाको बर्थडे रहेछ आज। अन्त हामीहरू चाहिँ होटेलबाट बाहिर यसो यस्तो यस्तो निस्किँदाखेरि चाहिँ नजारा देख्छ।
देखाइदिनुहोस्,
ए त्यो यस्तो मजाको दिन छ, चिसो खालके है मौसम, ड्याममै कुहिरो लागिरहेको। यहाँ मुनिपट्टि मजाको गाउँहरू देख्न सकिन्छ, मजाको नजारा छ एकदमै। यहाँ बहिनीहरू जाँदो रहेछ, नानीहरू स्कुल ड्रेसमा। गाइस आज धेरै दिन बादमा भ्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु।
या हो
अझ हाम्रो घन्टी सेफ हुनुहुन्छ।
फ्रन्टमा।
अझ मेरो क्यामेरा अलिक धमिलो भइरहेको छ, यो अगाडिको क्यामेरा के भएको छ पनि। र यो नजारा मात्र होइन, हाम्रो चाहिँ यहाँनिर राति अब नाइटको बुफे हुन्छ। हाम्रो नाइटको बुफेको लागि चाहिँ यहाँनिर सबै सेट है, सेफहरूले यहाँनिर मजाले सेटअप हानिरहेको छ, किनभने यहाँनिर बेलुका बुफे लाग्छ।
सेटअप।
त्यो बुफेको खानाको लागि केटाहरू सबै रेडी हुँदैछ। चिया पकाउनेले चिया पकाउँदैछ, यहाँ फ्राई गर्नेले फ्राई गर्दैछ हो।
फ्राई गर्नेले फ्राई हुँदैछ बेलुका।
राजा क्या बना रहा है?
अभी
राजा सेफ क्या बना रहा है?
बनेगा सब ये अभी वो सलाद का लिए आइटम बन रहा है।
अच्छा, के बनाउनु को सेफ यो?
गरिब त गरिब त मिजा बन्दैन।
यो चाहिँ हाम्रो कन्टी सेफ, उहाँको बरितो रहेछ, बरितो बनाउनु हुँदैछ बरितोको लागि।
भाइ यसलाई यसो काटौँ ल,
सो एकदम हाइजिन मेन्टेन गर्दै सेफले है यहाँ। यसरी
ल ल
ल उहाँ हाम्रो सेफले चाहिँ यहाँनिर है तोर्तिर ऱ्यापमा चाहिँ ऱ्याप बनाउनु हुँदैछ उहाँले, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मेक्सिकन राइस हाल्नुभएको छ उहाँले, यो मेक्सिकन राइस भयो। अन्त माथिबाट टपिङ चाहिँ तपाईँको भेजिटेबल्स छ, बिटरुट छ, क्यारोट छ, बोक्चै छ, अनि तपाईँको कुकुम्बर छ, क्याबेजहरू छ है। उहाँले मजाले ऱ्याप गर्नुहुन्छ। तपाईँहरूले मेरो युट्युबमा जोडेर बस्नुभयो भने तपाईँलाई यस्तो भिडियोहरू म है अब सेयर गर्नेछु र तपाईँहरूलाई राम्रो लाग्छ। हेर्नुहोस् यो भिडियोहरू कसरी बनाउँछ, तपाईँहरूलाई एकदम सजिलो हुन्छ ऱ्यापहरू बनाउनु। यो चाहिँ मेक्सिकन ऱ्याप भन्छ। उहाँले जुन चाहिँ यो सिजनिङ माथिबाट गर्नुहुँदैछ त्यो चाहिँ उहाँले बिटरुटको बनाउनु भएको हो। टोर्टिला ब्रेड चाहिँ यहाँ चाहिँ यो चाहिँ रेडिमेड आउँछ हाम्रोमा।
रमाइलो
र उहाँले यसरी ऱ्याप चाहिँ यसरी यो जसरी हामी सुसी ऱ्याप गर्छौँ त्यसरी नै उहाँले मजाले ऱ्याप गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ है, दामी छ। र यो चाहिँ आजको डिनर है, यो डिनर बुफे लाग्नु आँटेको छ हाम्रो। अनि बुफे लाग्नुभन्दा अगाडि चाहिँ हामीले यसरी रेडी गरेको छौँ।
अहिले प्लेटिङ पनि दिएको छ होइन।
अहिले हामी भित्र गएर तपाईँहरूको प्लेटिङ पनि देखाउँछु।
भाइ ग्रिन पिसको अर्डर गरेको होइन हाम्रो यहाँबाट?
यो चाहिँ हाम्रो है कन्टी सेफले बनाउनु भएको यो सुसी टाइपको छ।
हो र, पठाइदेऊ न हौ मलाई, ग्रिन पिस चाहियो खाना बिगार गर्नुको लागि। 10 प्याकेटै देऊ, फ्रेन्च फ्राई
हाम्रो सेफ चाहिँ यहाँ चाहिँ
3 प्याकेट देऊ। खानु भाइ।
ओके हुन्छ त गाइस, आजको भिडियोलाई हामी यहीँ समाप्त गर्नु गइरहेको छौँ। र आजको भिडियोहरू है एकदमै धेरै दिन बादमा बनाएको छौँ र त्यसैले गर्दाखेरि तपाईँहरूलाई मन परेमा है सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् विशेष गरी है, ताकि तपाईँहरूको लागि अझै यस्तो भिडियोहरू अझै ल्याउन सकौँ। र अझै खाना तपाईँहरू म खानाहरूको पनि अझै कतिवटा भिडियो म तपाईँहरूलाई देखाउँछु है, र त्यसको लिङ्क पनि म तपाईँहरूलाई दिन्छु। र।
र आजको भिडियोलाई चाहिँ म यहीँ बन्द गर्छु। र तपाईँलाई कस्तो खाना मनपर्छ मलाई भन्नुहोस् है। तपाईँहरूको खानाको लागि म के अरे रेसिपीहरू पनि दिन्छु, त्यसको लागि चाहिँ मलाई फलो गर्नुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। हुन्छ गाइस, टेक केयर, फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा। हुन्छ,